21 वर्षको हुँदा आप्पा बित्नुभयो। सोच्नुहोस् न, 21 वर्षमा भर्खर म टिनेजरमा थिएँ, म सानै थिएँ। दुईजना दिदीहरू शादी गर्नु भइसकेको थियो, विवाह गरिसक्नु भएको थियो। म र आमा मात्रै थियो। घरको मेन धुरी ब्रङ्गै खस्दा घर ब्रङ्गै ढल्छ नि, त्यस्तै भइदियो। भाताङ भुतुङ भयो घरै। आमा रोइरहेको, यता दिदीहरू रोइरहेको, म सानो थिएँ। कति साह्रो पर्यो त्यो स्थितिमा, मेरो घरै ढल्दा, मेरो आप्पा खस्दा, main head of the family बितेर जाँदा कस्तो हुन्छ। र अहिले त तपाईँहरू कति आशिषित हुनुहुन्छ, घरमा आप्पा छ, आमा छ, सबै काम आप्पाहरूले गरिदिइहाल्छ। अहिले सबै जिम्मेवारी नि मेरोमा छ, कागजपत्रदेखि लिएर सबै मैले बनाएको। र कतिजनाले त ढाल्नु पनि खोज्दो रहेछ, ए यसको आप्पा छैन पनि। कति साह्रो पर्यो त्यो स्थितिमा। तेरो आप्पाले यति बाँकी खाएको थियो, तेरो आप्पाले यस्तो गरेको थियो, तेरो आप्पाले त्यस्तो गरेको थियो। मेन खाँबा ढल्दा कस्तो हुन्छ, यति साह्रो पर्यो, यति साह्रो घरमा चोट आयो, लथालिङ्गै भताङ भुतुङै भइदियो घर। उठाउनु कति साह्रो पर्यो आमा र मलाई। त्यो घर उठाउनु यति साह्रो पर्यो, यति साह्रो पर्यो। धेरै चोट खाँदै आएँ मैले। फेरि आउँदा आउँदै राम्रो हुँदा हुँदै नामसुङ त्यस्तो भइदियो। याद छैन के हुँदैछ मेरो जीवनमा। म अहिलेको युवाहरूलाई के भन्न चाहन्छु भन्दा नि, तपाईँहरू कति आशिषित हुनुहुन्छ, किनकि तपाईँको घरमा आप्पा पनि छ, आमा पनि छ। तपाईँहरूले माया गर्नुहोस्, तपाईँले आमा बाउलाई माया गर्नुहोस्, कहिले मुख नपड्काउनुहोस्। तपाईँहरूले जब मुख पड्काउनुहुन्छ नि, रिग्रेट हुन्छ है भोलि पर्सि। मैले यस्तो भनेको थिएँ मेरो आमालाई, मैले त्यस्तो भनेर मुख पड्काएको थिएँ मेरो आप्पालाई। प्लिज, अन्त जिम्मेवारीहरू तपाईँले बिस्तारै उठाउँदै जानुहोस् आप्पा आमा हुँदै। नभए तपाईँहरूलाई एकैचोटि जिम्मेवारी उठाउनु साह्रो पर्छ है। तपाईँको आप्पा आमा हुँदै तपाईँहरूले जिम्मेवारी निभाउनुहोस्। तपाईँहरू लथालिङ्गै भएर नहिँड्नुहोस्।